Hi everyone, namaste and welcome to my YouTube channel. So guys, finally आज पनि हामीले नर्मली खाने के अरे नेपाली खानाको मुकबाङ ल्याएको छ। साथमा हाम्रो खाना रहेको छ भने हाम्रो तरकारीमा रहेको छ, सब्जीमा के अरे दिदी यो चिप्ली भेन्टा, आलु अनि यो भएको अचार है, अचार भन्छ नि यसलाई त।
अचार,
अनि साथमा पिउनलाई ऊ पनि छ है, हाम्रो कोक पनि रहेको छ।
कोक पनि रहेको छ।
सो let's go guys,
ल अब सुरु गरौँ है।
सुरु गरौँ। गरौँ त, गरौँ गरौँ।
गरौँ गरौँ। यो चाहिँ अचार हो गाइस, कस्तो मिठो हुन्छ। तपाईँहरूले यसको रेसिपी चाहिन्छ भने पनि भन्नु होला, यति मिठो हुन्छ। बुनुले बनाएको हो यो चाहिँ। यो रेसिपी कस्तो मिठो लाग्छ क्या। यो चाहिँ आलुको सब्जी, यो आलुको सब्जी
तपाईँले सोचे पनि कति मिठो छ क्या। तर हाम्रो भात चाहिँ धेरै हालेछ, तर सक्छै सक्दैन, I don't know है।
कति धेरै हालेको त्यो भात नि,
ल खाऊँ ल।
धेरै हालेको हौ। हाम्रो त भात छैन, भात बनाउनेको पनि खानेको पनि। कस्तो चिप्लेको त यो त,
अनि चिप्ली भेन्डा नामै चिप्लेको भएर चिप्ले भेन्डा राख्यो।
कस्तो लाग्छ तपाईँहरूलाई? फर्स्ट बाइट गाइस हजुरहरूलाई। वाउ,
अचार नै हालेर खानु नि दिदी, यसरी मोसेर।
त्यो पिरो भएछ त कुन तरकारी त
अचार धेरै पिरो भएको छैन।
हो। त्यो भने किन पिरो भयो भने त्यो सुकेको खोर्सानी हेर्नु मैले कतिवटा हालेँ, त्यो पनि नकाटिकन हाल्दा नि त्यस्तो पिरो हुँदो रहेछ। वाउ,
अचार पिरो भएको छैन है, यहीँको खोर्सानी हाल नि त।
तर कस्तो मिठो भएको छ हौ बनाउ। वाउ, हामी त्यो मासु भात भन्छ यस्तो सिम्पल खानु कस्तो मिठो हुने है। हजुरहरू पनि यस्तै बनाएर खानु।
तर हाम्रो युट्युबको लागि चाहिँ मासुहरू मन पराउँछ कि।
हामी मुकबाङ भन्दा पनि गब्बाङ हो गाइस, किनभने हामी दिदीबहिनीको चाहिँ मुकबाङ खान्छ, त्यो मुकबाङ भनेपछि मान्छेहरूले कति धेरै राखेर खान्छ नि त। अगाडि है चार पाँचवटा कुखुरा राखेर खान्छ हो एउटै मान्छे, म छक्क पर्छु मुकबाङ हेर्दा त।
मेरो मान्छे त्यसरी मोटाएको पनि हुँदैन है, हामी त अलिकति खाएकै मोटाउँछ।
हामी दिदीबहिनी हो। चिप्ली भन्ने त थोरैले पनि पुग्ने रहेछ त पुग्नु, चिप्ली त रहेछ नि
त्यही त, त्यही त।
है। तर पिरो होला, मिठो भएछ है। मैले फर्स्ट टाइम यहाँ आएकोदेखि इराकमा यसरी पकाएर खाएको चिप्ली भेन्डी फर्स्ट टाइम बनाएको।
तर मिठो छ।
बरु अरू अरू तरकारी बनाउँथ्यो।
तपाईँले काउली पनि कति मिठो बनाउनुहुन्छ।
भातकै साथ तरकारी खाइदिनु हामी दिदीबहिनी त है।
ल च्यालेन्ज गर्ने दिदी, कसले फर्स्ट गर्ने?
के हो च्यालेन्ज? मलाई थाहा भएर हालेको छु, उसलाई थोरै हालेको छु गाइस, मलाई थाहा भइसक्यो। च्यालेन्ज कसले भन्छ?
हेर्नुहोस् आजहरू
मलाई भात धेरै हालेको रहेछ बनाउ, थाहा भयो मबाट।
त्यत्तिकै छ कि तपाईँले सोचे देख्नुभएको। ल त्यसो भए मेरो साथमा न हो भनेको मैले बराबर त्यो उसले हालेको होइन, अनि त्यस्तो यस्तो गर्न खोजेको, त्यस्तो नभएको कि सेप नबस्यो कि
मैले अस्ति गर्दा बसेको थिएँ त नि,
मैले नजानेर।
हालेर भात टाइट गर्नुपर्छ अनि मात्रै हुन्छ।
अनि त्यही एक कचौरा कचौरा हाल्यो दुवैजनालाई।
तर अचार कस्तो मिठो बनाएछ। कतिखेर बनाएको तिम्रो अचार त कस्तो दामी बनाएर हो।
अघि भर्खर
म चाहिँ बहिनीलाई दुःख दिन मात्रै आएको गाइस, खास गरेर बहिनीले बनाउँछ म खाना।
दिदीको ड्युटी हुन्छ नि त, त्यही भएर।
बुझ्नु पर्यो नि समस्या। दिदी बहिनी भएको के काम त्यति समस्या पनि बुझेन भने होइन गाइस।
यस्तो मिठो भएको छ गाइस, कुरै नगरौँ। पिउन लागि चाहिँ कोक रहेको छ हाम्रो।
पिरो नभएको ठिक छ है दिदी, तरकारी पिरो छ नि त
तरकारी मिठो लाग्यो तिमीलाई?
है। ठ्याक्कै तरकारी पिरो, अचार थोरै नपिरो क्या।
नपिरो। दिदीबहिनीको भाषा उस्तै उस्तै गइसक्यो,
मलाई अचारमा एउटा कुरा हाल्नै बिर्सेछ, कागती हाल्नै बिर्सेछ।
तर पनि मिठो भएको छ।
अहिले आएर सम्झिन्छ।
कागती नहाले पनि मिठो हुँदो रहेछ त नि।
थोरै कागती हाल्छ भने मिठो हुन्छ।
अहिले बाँकी रह्यो भने भरे बेलुकालाई कागती हालेर खाने।
कति पिरो, खुर्सानी खुर्सानी जति मलाई परेछ कि।
अचारसँग मिसाएर खाँदा पिरो नहुँदैछ। खुर्सानी चाहिँ नखाउँ, खुर्सानी नखाए नि पिरो हुन्छ है। हेर्न काटेकै छैन खुर्सानी, सुकेको खुर्सानी नेपालबाट ल्याएको। तरकारी जस्तो पुर्दुक पुर्दुक चिम्लेर
राम्रो भएको है।
यति खाएपछि भोक लक्क सुत्नुपर्छ है। खुर्सानी होइन,
मेरो त काम छ हौ हजुर, पार्ट टाइम।
मेरो पनि काम छ कति।
अनि कहाँको भोकलोक्क सुत्ने सपना देख्नु भएको तपाईँ
मेरो त आज त झन्डै 4 घन्टा 3-4 घन्टा जति काम छ, नन स्टप त्यति काम छ।
है? हामीलाई अघि पछि चाहिँ हातले खाँदैन, मुखबाङमा चाहिँ हातले खाएको कि खाना फेरि। मेरो यहाँको साथीहरूले यो नेपालीहरूले भात हातले भात खान्छ कसरी खान्छ भन्छ कि।
भात धेरै भएछ हौ मलाई त। अचार त कति धेरै खान्छ है हामीले, थालभरि बनाएको अचार सकिन थाल्यो। तरकारी भन्दा पनि भात धेरै, तरकारी भातभन्दा नि उयो धेरै खान्छ हौ हामीले।
त्यस्तो अचार हामीले फेरि बनाइहाल्छ।
तर धेरै टाइम पनि लाग्दैन क्या है, सजिलो पनि,
अझ कागती हाल्यो भने झन् मिठो हुन्छ।
तर मिठै भएछ हौ।
तरकारी बनाउनु हो कि टाइम लाग्ने, अचार त एकैछिनमा हुन्छ। अचार र भात।
मैले खुर्सानी चपायो,
बिचरा कोक पिउनु न।
हरियो खुर्सानी चपायो भने
हरियो खोर्सानी त्यस्तो पिरो छैन, मलाई चाहिँ पुग्यो।
भात धेरै हाल्छ क्या उनीहरूलाई।
एक एक कचौरा हाल्यो क्या। म त फ्यान भए फ्यान। टन्न खाएपछि गीत पो आउँछ त। यस्तो उसमा जुठो मुखमा गीत गाउनु हुँदैन अरे भन्छ। मेरो चाहिँ जुठो मुखमा जान्दैन।
मलाई गीतै आउँदैन।
म त टिकटक धेरै सुनेर हो कि त्यो गीत गीत कण्ठ गरे जसरी पढाइ पनि कण्ठ गर्न सके भए त म त अहिलेसम्म त नेपाल टप हुन्थ्यो होला। म भने के भएको है गीत होइन, टिकटकको गीतहरू त एकचोटि सुन्न साथ आउँछ कि दिमागमा बसिहाल्छ कि। त्यसरी पढाइ बस्यो भए गाइस म त नेपालको टप पुग्थ्यो होला, विदेशमै आउनु पर्दैन थियो होला।
भात बसेपछि दिदी बहिनीलाई अर्थ भएर बस्यो, लास्टै धेरै भएछ।
हाम्रो मुकबाङमा चाहिँ मान्छेहरूले के सिक्नुपर्छ भने, जस्तै कसैलाई खानेकुरा खान मन लाग्दैन भने हाम्रो मुकबाङ हेर्दै खानेकुरा खान मन लागोस् भन्ने हिसाब हुनुपर्छ है। तर हामीले त हामी आफैले बिस्तारै खाइरहेको हुन्छ, खम्का खम खाने के
भविष्यको मुखबाङ
होइन। हो भनेको बच्चाहरूलाई होइन खाना खाएन भने खाना खुवाएको त्यो खाना खाएको मुकबाङहरू देखाउनु पर्छ, खान्छ आ आ गर्छ। त्यो हो नि त मुकबाङ। हजुरले के लसुन हाल्नु भएको छ चिप्ली भेन्डीमा?
छैन,
तर कति मिठो बास्ना आएको त।
तर हाम्रो त लसुनै छैन घरमा। लसुन नलागेको त मैले एक महिना जति भयो तरकारीमा लसुनै हाल्दैन।
तर मैले चाहिँ अचारमा हालेको, लसुन हाल्यो भने अलिक बास्ना आउने रहेछ क्या। हेर्नु दिदी, चुप्लुको चुप्लुको हुने।
त्यही त नि, यसरी पो खानुपर्ने रहेछ है। हामीले त कति पछाडि खाएको नि त यो त, कति पछाडि नेपालबाट आएकोदेखि मैले आजै हो यसरी खाएको थिएँ। अरू अरू तरिकाले चाहिँ पकाएर खान्थ्यो, त्यो ससेसहरू हालेर, ससेस रे ससहरू हालेर चाहिँ खान्थ्यो कि है। के अरे सस होइन त त्यसलाई,
टमाटर पेस्ट
सस
यसरी।
खुर्सानी डल्लो डल्लो हो, आशै आयो मेरो त।
अब त सबै यसो गरिदिन्छु म त, तपाईँ पनि त्यसै गर्ने। ल जा, हाम्रो दिदी एउटा के खानेको जहिले यसो एकैचोटि यसरी खान्छु भनेको,
मलाई पनि त्यस्तै मुसेर खानु मजा आउँछ, सँगसँगै।
एकैचोटि सबै के।
मलाई पनि त्यस्तै मजा आउँछ।
मलाई चाहिँ त्यस्तो मन पर्दैन, अहिले चाहिँ सबै मिसायो, बट मैले चाहिँ त्यसरी खाँदैन।
बच्चा आमाहरूले त्यस्तै गरेर मुसेर त दिँदैन।
अनि बच्चामा त बच्चै भइहाल्यो नि। त्यसरी गऱ्यो भने त बिहे गरेर त्यो सासू र सासू आमा गएर त्यसो गऱ्यो भने त यस्तो स्वभाव नभएको भन्छ।
तिमीले चाहिँ पढेर आएको जस्तै भन्छ।
मैले फिल्मतिर हेरेँ नि। ओहो, यस्तो भयो भने खान सक्ने रहेछ है। यो चिप्ली भेन्डीले गर्दा खान सक्यो है हामीले वास्तवमा।
चिप्लो लुतुक लुतुक हुने।
प्लुत प्लुत जाने क्या।
एक थाल भात गए, एक थाल सलाद सकाइसक्यो हामीले।
अनि
रेस्ट गर्दै मेरो पेट फुट्ला जस्तो भयो।
सकेन भने छोडिदिनु।
मान्छेहरूले के भन्नु, मुकबाङ गरेको भन्छ दिदी बहिनी एक थाल भात खान सक्दैन।
त्यही त, मान्छेले नि बुङ्गुरको त सिँगै खान्छ,
अनि बुङ्गुरको टाउको त त्यो उयो दिदीले त अब सिँगै।
सिँगै कसरी सक्यो है आमा। हामी त यो त नर्मल्ली हो, सानोको पनि सानो हो, नाति पनाति, मुकबाङको नाति पनाति हामी। त्यही त है। धन्न हामी त्यसरी मोटा यसरी खाएको अनुसार हामी 100-150 किलो पुग्नुपर्ने।
त्यो खाएको मान्छेहरू पनि पुगेको छैन, हामी कसरी पुग्छ? वाउ।
अचार खाँदा पनि मिठो हुँदो रहेछ है दिदी।
तिमीले त्यो खुर्सानी हाल्यो त अनि पिरो छैन तिमीलाई?
पिरो पिरो भएको छ मेरो त, खुर्सानी खुर्सानी छ मेरो।
म पिरो खानु सक्दैन।
हाल्दै खाना खानै बिर्सेछ मैले त।
यस्तो गर्नुपर्छ नि। Oh my God.
आज चाहिँ हामीले पानी पनि नराखेको। कस्तो पिरो भयो दिदी।
बल्ल बल्ल छिटायो है।
अब एक दिन ढिँडो ल्याउनु पर्छ।
कोदोको ढिँडो खाने है एक दिन है।
खोइ।
मस्याउरो पाउँछ पो हुँदैन, मलाई मस्याउरो खानु मन लागेको जति सोधिनु क्या।
फाइनली गाइस, हामीहरूले चाहिँ खाना चाहिँ सबै सकाएको छ। अनि हाम्रो तरकारी थोरै बाँकी रह्यो अनि
अचार।
कस्तो पिरो भयो, अचार पनि थोरै रहेको छ। र हाम्रो यो सानो मुकबाङ हजुरलाई कस्तो रहेको छ, यदि राम्रो लाग्छ भने कमेन्ट पनि गर्नु होला है त। र सो गाइस, अर्को मुकबाङमा भेटौँ न, बाई बाई।